हेलो गाइज, नमस्ते, welcome back to my new video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै नै छु भन्दै फेरि नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामने। आशा छ हजुरहरूले एकदमै माया गर्नुहुनेछ। आज चाहिँ हिजोदेखि मैले भनी पनि रहेको थिएँ, आइतबार चाहिँ मेरो छुट्टी हो भनेर। हप्तामा एक दिन चाहिँ छुट्टी छ अहिले हाम्रो। जहिले पनि हप्तामा एक दिनै हुन चाहिँ, अब अरू बेला चाहिँ 3 दिन कलेज, 3 दिन काम गरेर एक दिन बिदा हुन्थ्यो नि त। अनि अहिले चाहिँ प्र्याक्टिकल भएर 6 दिन प्र्याक्टिकल, एक दिन बिदा छ। अनि आजको छुट्टीको दिन चाहिँ यत्तिकै बित्न आँटिसक्यो, दिउँसो 1-2 बज्न आँट्यो। अनि अहिले चाहिँ घरमा खानासाना खाएर नुहाइधुवाइ गरेर अनि सपिङ गर्नतिर लाग्यो साथीहरू। अब एक हप्तामा एक दिन छुट्टी हुन्छ, सामान खानेकुरा त किन्नै पर्यो।
20 पैसा।
अनि यहाँ हुनुहुन्छ मेरो साथी छाता ओढेर। खै हाई भन्नु मेरो भिडियोमा।
हाई, नमस्ते।
नमस्ते सबैजनालाई। मेरो भिडियोमा चाहिँ कोही आउँदैन, म त फेरि एक्लै भट्टाङ कसैलाई भेट्न नि गाह्रो पर्छ। म चाहिँ एक्लै नै बनाइरहेको हुन्छु प्रायः, कहिले कहिले सबै साथीहरूलाई पनि ल्याउँछु, जुर्नुपर्छ नि त साथीहरू आउन नि। अनि अब म जाँदैछु सपिङ गर्न, के के किन्छु अहिले हजुरहरूलाई देखाउँदै जान्छु ल। उहाँ टिकटक बनाउँदै हुँदो रहेछ।
होइन, यसो हेरेको।
यो चाहिँ हाम्रो गेमुसुब्बा जाने बाटो होइन, तपाईँहरूलाई म देखाउँछु। यहाँनिर चाहिँ स्याउ फलेको थियो पोहोर, अहिले पनि फलेको थियो, तर कसले गाडी आउँछ कसले खाइसकेछन्। अलिक गएर देखाउँछु बस्नु। यो बोटमा चाहिँ अस्ति नै सानोमा हेर्दा चाहिँ क्या कति ओइ त्यो बोटै मऱ्यो यार चिचिलोसँगै। यस्तो छ है हाम्रो बस्ने ठाउँ चाहिँ, हाम्रो घर गाउँ के अरे अलिकति उता गएपछि चोक स्टेसनहरू छ। यहाँनिर चाहिँ यस्तै गाउँ घर यस्तो छ। लास्ट घाम भयो साथीहरू, एउटा टिकटक बनाऊँ भनेको त यहाँनिर।
एक
एउटा मात्रै लाँदा हुन्छ। अनि गेमु चाहिँ आइसकेँ म। अब म यहाँ के के किन्छु हजुरहरूलाई देखाउँछु चाहिँ। कतिवटा, तिन दुईवटा
दुईवटा लानु, एउटा दिन्छु नि त्यसमा।
लास्टै घरमा। अब म यहाँ सपिङ गर्न गएँ साथीहरू, हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो गेमु माथिको ठाउँ। ल साथीहरू, म चाहिँ यहाँ सपिङ गर्न गइरहेको छु। अब स्ट्यान्ड बनाएँ मैले यहाँ, तर तल अलिक होचो भएको। दुईवटा।
एउटा लाने, भोलि पर्सि आइहाल्छ। कति एउटा लाने हामीले एउटा
अँ
नयाँ
यहाँ रहेछ एउटा राम्रो। कति धेरै प्याक हुन्छ हौ बिहान दिउँसो हुन्छ। कालो छ त उनी एउटा। के हो यो, के भन्नु लाग्यो के आउँदैन हामीले के पऱ्यो र साथीहरू, मैले त आलु भनेर लगेको के परेछ परेछ। अस्ति लगेको बनाना, अस्ति लगेको एउटा नि बिग्रियो कि खाएँ कि के गरेको। त स्याउ नै ल्याउनु नि। खोइ कुन हरियो त लान्न, मलाई मिठो लाग्दैन। यो भित्र के हुन्छ त्यो मान्छेवाला भएको नि नलाने। यस्तो पान कहिले कहिले बिहान खाँदा जानलाई क्या काममा जाँदा। अझै अझै एउटा दुइटा। ल है, मेरो चाहिँ पुरै सपिङमा जारी छ यहाँनिर। मैले भिडियो चाहिँ बनाउन नपाउनु पऱ्यो, धेरै मान्छे प्याक हुन्छ नि त। फेरि यहाँ जाप्ने बेला सामान सक्छ नि, त्यही भएर मैले एकछिनमा भेट्दै तपाईँहरूलाई। चाहिँ सामान किनेर भ्याइसक्यो। अब यहाँ रेजीमा म लाइन बसिरहेको छु पैसा तिर्नको लागि। यस्तै यस्तै यहाँ दुईवटा लाइन हुनुहुन्छ यस्तै हाम्रो। फेरि यहाँ सामान सामान किनेर हाम्रो पुरै झोला प्याकिङ हुँदैछ यहाँनिर है। हाल्दैछु, बिर्सेछु मैले यहाँ गर्ने भनेको। यस्तै छ, कहाँ दिमाग कहाँ जानु नि त। अलिअलि सपिङ गरियो, अब ब्याग चाहिँ भारी बोक्ने घरतिर जाने है। बिर्सेछु यहाँ ब्यागमा प्याकिङ गर्नु, आधी चाहिँ प्याकिङ भइसक्यो यहाँ, अब अलिअलि छ, प्याकिङ गरेर घरतिर जान्छु। साथीहरू, यहाँ यत्रो भारी बोकेर आउँदा त पुरै आएको थियो।
सब गेमको सामान उठाएको
अहिले त यहाँ अब कपाल छोडेको सब कपाल चेप्यो। यत्रो भारी बोकेर यहाँ तिनवटा झोला बोकेर लाग्यो।
ल म छाता उठ्छु कि कहाँ हाल्यो?
अब यहाँ कालो झोलामा
म छाता नउठ्नु।
आमामा फेरि गएको कपाल चेपेर नि झोलाले दिनु एउटा, मेरो हलुका एउटा त
भ्लग बनाउँछ कि क्या पुग्छ?
हेर भ्लगर भएपछि दुःख छ हौ, भ्लगर के भिडियो बनाउने मान्छे हो भएपछि सबैतिर हेर्नुपर्छ।
भ्लगर।
भ्लगर लाज हुन्छ भ्लगर भनौँ भने, अब घरभित्रको भ्लगर हो म चाहिँ, आफ्नै भ्लगर।
झोक्कर झोक्कर। झोक्कर।
घाम आयो साथीहरू, अब भारी बोकेर लाग्यो। मेरो चाहिँ यस्तै भयो आजको छुट्टीको दिन। बिहानदेखि उठ्ने 10 11 12 बजे उठ्यो, खाइयो, फेरि यहाँ आइयो, अब घर गएर फेरि अब पकाएर खायो, फेरि सुतेर भोलिदेखि फेरि मेरो ड्युटी सुरु हुन्छ है।
मोबाइल चलायो हो डर।
यसरी बितिरहेछ मेरो छुट्टीको दिन चाहिँ। हजुरहरूको के कसरी बित्छ होला? सबैको प्रायः यही होला, एक दिन छुट्टीको दिन यस्तो सपिङ सपिङ गर्नै पर्ने हुन्छ। घाम पो लाग्यो हौ, छ्या डरिने भयो। आया बेनी बजारमा धन्न पानी परेन, राम्रै भयो मेरो। ल हेर्दै गर्नु होला। अब के हेर्नु, अब घर सर पुग्छु म, घर पुगेर नि भेटौँला है। बाटोमा झोला बोकेर भिडियो बनाउनु अप्ठ्यारो हुन्छ कि, त्यही पनि यसो अलिकति भने यस्तो गरौँ न भनेर मैले गरेको। अब घर पुगेर देखाउँछु तपाईँलाई। यहाँ छाता ओढेर यता चाहिँ भिडियो बनाउनु, उता छाता ओढ्नु, तल तल छौँ हामी यहाँ। भयो साथीहरू, आइपुग्यो घर। यत्रो झोला लिएर यहाँ के के छ होला त भन्नु होला, अघि देखाइहालेँ। अहिले अलि तिर्खै लगाएर खरो भयो। अब त्यहाँ सामानको थानकोमुनको गर्नुपर्ने हुन्छ, के के ल्याएँ अब म अहिले अब खोलेर त पुरै थन्क्याउनु है। अब यस्तै भयो मेरो भिडियो चाहिँ, अब यत्तिकै बसिन्छ होला, इन गर्छु के गर्छ होइन, अहिले हेर्दै गर्नु होला है। ल मेरो थान्को मुन्का लाएर साथीहरू, म यहाँनिर फेरि मेरो लुगासुगा उठाउनलाई आज छुट्टीमा लुगा धोइ के के गर, मेरो ब्यागहरू धोएको थिएँ क्या, सुक्यो कि सुकेन। फेरि लुगा उठाउन आउनुभएको सुक्यो, मेरो ब्यागै सुकेन। हाम्रो घरको अगाडि चाहिँ यस्तो छ, यस्तो भ्यू देखिन्छ यहाँ मान्छे। हाम्रो चाहिँ एउटा घरै हो। यहाँ मेरो गाडी छ साथीहरू, मैले यहाँ पार्किङ गरेको, यो चाहिँ मेरो कार हो। भन्न नमिल्ने कुनै दिन होला नि। अनि यता चाहिँ यहाँ एउटा यत्रो ठुलो बिल्डिङ थियो क्या पहिला चाहिँ, अनि अहिले चाहिँ भत्काएर यहाँ 3-4 5-6 महिना भइसक्यो, केही छैन। यस्तै छ हामी बस्ने ठाउँ चाहिँ जापानको इकेदा भन्ने सहर हो। म चाहिँ यहाँ ब्याग धोएको थिएँ हिजो, उठाउन आएको। अब फेरि भोलिको लागि रेडी गर्नु पऱ्यो नि सामान सामान। यस्तै छ है, हेर्दै गर्नु होला। र साथीहरू, म चाहिँ आजको दिनभरि मोबाइल चलाउँदा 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 गरेर आजको छुट्टी चाहिँ यत्तिकै बित्यो। हल्का सपिङ गरेर नि आयो। अनि अहिले चाहिँ बेलुकाको यहाँ हाम्रो खाना बनाउने रेडी हुँदैछ। त्यस पछाडि यहाँ चाहिँ हाम्रो कलेजो पाकेर आइरहनु पर्ने भएर हामीलाई हल्का खाएर यहाँ डर हुनु पर्यो अब। अनि बेलुका आजको छुट्टी सक्यो, अब खानापिना खाएर सुत्ने, फेरि भोलि बिहान उठेर जाने ड्युटी सुरु हुन्छ। अब बिचमा बिर्सेँ क्या, त्यही भएर फेरि अलिकति भए नि हाल्नु पऱ्यो भनेर यहाँ सम्झेको बेला गरेको म। ल साथीहरू, मेरो चाहिँ बेलुकाको खानपिन पनि रेडी भइसक्यो, अब खाना मात्रै बाँकी छ। अनि पकाउन चाहिँ बेलुकामा पकायो, अब खाना चाहिँ एकछिनमा भरे भरे खाइन्छ। अनि भोलिको लागि भरेको लागि सबै रेडी भइसक्यो। अनि अब फेरि मोबाइल चलाउने टाइम है। आज त मोबाइल पनि दिनमा 10 घन्टा हेर्न आँटिसक्यो, छुट्टी भयो भने। यही मोबाइल हेरेर चार्जमा राख्दा मात्रै एकछिन नचढ्ने हो, त्यही पनि चार्जमा पनि गोटेको गोटे गोटेको गोटे। मोबाइल बिना त बाँच्नै नसकिने भयो, गर्मी गर्मी पो भएको। अनि अब आजको भिडियो चाहिँ के कस्तो भयो म यहीँ एन्ड गर्न चाहन्छु। छोटो मिठो यसो अब कन्टिन्यू गर्नको लागि भए पनि मैले यसो आज छुट्टी भनेर बनाएको थिएँ, अब फेरि कति दिन बनाउनु पाइँदैन भनेर। अनि मेरो भिडियो लास्टसम्म हेरेर सबैजनाले माया गरिदिनु होला भन्दै मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू, do not forget like, comment, share and subscribe. Lots of Maya.